त्यो पनि बब्बाल मिठो भएको
मासु र आलु।
बनाएको फापरको ढिँडो पनि छोराले कस्तो सिधा कुरा अरे। Hello, good morning, welcome back to my channel Smiley Ajay vlog. तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरु। सो आज चाहिँ म बिहानै उठिसकेको छु कि भर्खर उठेको, पुरा घाम चाहिँ पुरा डढेलोमा सेकिरहेको रहेछ कि, अनि त्यो डढेलोमा सेकेर पोल्यो, लास्टै पोल्यो। अनि त्यहाँबाट म चाहिँ केले पोल्यो भनेर चाहिँ म त पुरा सपनामा रहेछु, सपना मस्त देखिरहेको कि सपनामा, तर पोलिरहेको केले पोल्यो भने त घामले पोलिरहेको छ नि साथीहरू। घामले 7 बजीसम्म सुतेछ साथीहरू। अरू दिन सधैँ म 5:30 बजे उठेँ, आज म 7 बजे उठेछु। त्यो भएर लास्टै अल्छी नै भइसकेँ म, लास्टै अल्छी। म जस्तो अल्छी त छैन होला कि कोही पनि। म टक्क उठिसकेँ, फ्रेस पनि भइसकेँ साथीहरू। भर्खर मुख ढोक्यो बब्बाल, अहिले त फ्रेस मुड आइरहेको कि पुरा। यो भिटामिन डी पनि अघि नै प्राप्त भयो नि त, सपनामा भिटामिन डी प्राप्त भयो। त्यो भएको हुनाले म त पुरा फ्रेस भइसकेको छु र तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, अघि नै मैले भनि नै सकेँ। सो यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक लाइक एक सब्सक्राइब गरिदिनु होला। यस्तै खालको नयाँ नयाँ खालको नयाँ न्यू डे, नयाँ दिन, नयाँ दिनचर्या, नयाँ भिडियोका साथ तपाईँहरू समक्ष उपस्थित भएर पुरा भरपुर मनोरञ्जन दिएर, इन्टरटेनमेन्ट दिएर, कमेडी फन्नी टाइपको भिडियोहरू ल्याएर तपाईँहरूलाई मस्त आनन्द दिनेवाला छु। त्यही भएको हुनाले साथमा बेल आइकन पनि प्रेस गरिदिनु होला भन्दै आजको लागि मैले मर्निङबाट नै भिडियो स्टार्ट गरिसकेको छु। सो मैले योभन्दा अघिल्लो दुईवटा भिडियोहरू चाहिँ रसुवा गएको मोटो भ्लगिङ सम्बन्धी भिडियोहरू ल्याएको थिएँ। कृपया त्यो भिडियोहरूलाई नि चेकआउट गरेर माथिको आइकनमा आयो होला, चेकआउट गरेर तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। बब्बाल मजा छ कि हिमाली जिल्ला होइन, विभिन्न भेगहरूमा गएर हिमाली साइडतिर गएर चाहिँ मैले भ्लग बनाएको छु, मोटो भ्लगिङ गरेको छु। सो रसुवा जिल्ला सबै हिमाली जिल्ला भन्नाले हिमालै हिमाल त छैन कि सबै ठाउँमा हिमाल त छैन, जस केही ठाउँमा आंशिक रूपमा आंशिक ठाउँहरूमा चाहिँ हिमालै हिमाल गएको थियो, ती ठाउँमा गएर चाहिँ मैले मोटो भ्लगिङ गरेको छु साथीहरू। सो र त्यसका साथसाथै रसुवाकै हिमाली क्षेत्र नभएको ठाउँहरू जस्तो धुन्चेबाट दक्षिण लगाइसकेपछि हामीले जति पनि हरियाली भ्यूहरू देख्छौँ नि साथीहरू, हो त्यही हरियाली भ्यूहरू मैले तपाईँहरूलाई मस्त सिनेमेटिक सर्ट्सका साथ, मोटो भ्लगिङका साथ मैले आनन्द आउने खालको भिडियो बनाएको छु। कृपया ती दुईवटा भिडियोहरू पनि हेरिदिनु होला, किनभने रमाइलो छ क्या, बब्बालै छ, हेरिदिनु होला साथीहरू भन्दै आजको लागि यो भिडियो मैले सुरु गरिसकेँ है। चाँडै उठेर पुरा दुध पनि ल्याएर यहाँ पानी तताएर त्यो दुध पनि तातिरहेको रहेछ। अनि छोरो के हेरिरहेको छोरो भन्दै, छोरो यहाँ भिडियो लाज लाएर हेर्न सकेन। छोरो त्यो के खाएको हो छोरो भनिदेऊ, चक्कोस हो, यता हेरेर भन्देऊ न, यता हेरेर भन्देऊ, यता हेरेर भन्देऊ छोरो, चोकोस हो, मिठो छ, बब्बाल मिठो छ है। ड्याडले पनि चोकोस खाइसकेको, अघि नै खाने है, बुबु र चोकोस खा है ड्याडले, के खा भन्देऊ? ए बुबु र मामा खा हो, ए ल छोरोले कस्तो सिधा कुरा अरे नि, बुबु र मामा खा हो। निशानले चाहिँ चोकोस ल्याएको, चोकोस त खतरा मिठो छ नि छोरो। यता हेर्दा हेर्देऊ त, यता यता हेर्दा यसै हेलो, कस्तो अल्छी गरेर गरे है, ओहो एकछिनमा ठटाउनै पर्ला जस्तो।
The moonlight, the summer sky, it was the best we ever had. And we'll stay young forever. We'll never have regrets. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top. We're gonna be two hearts running wild. We're gonna be, we're gonna.
बुढी आज हामीले के बनाउनु लाग्यो?
मासु।
मासु, प्यारेटको मासु अनि ढिँडो होइन त, मासु र ढिँडो खाने। यहाँ छोराको लागि चाहिँ यहाँ यो मासुको लागि यहाँ चटनी तेल पनि भयो होइन, तेल चटनी।
अब हामी मासु पकाउँछौँ। अनि यहाँ अघि नै भनिसकेँ, यहाँ छोराको लागि खाना भात पाक्दैछ, यता मासु।
मासु र फापरको ढेँडो,
अब आज हामी चाहिँ मासु र ढिँडो खानेवाला छौँ। ढिँडो पनि पुरै फापरको के,
फापरको ढेँडो र कोदोको
यो फापरको पिठो ल्याएको थिएँ रसुवाबाट, रसुवा गएको थिएँ अस्ति, अनि त्यही गरेर चाहिँ मैले फापरको पिठो पनि ल्याएको छु। त्यो पनि अर्ग्यानिक फापरको पिठो साथीहरू, बब्बाल छ कि ढिँडै खतरा हुन्छ नि, पुरा नरम हुन्छ कि त्यहाँको पिठो चाहिँ। त्यो रसुवाबाट ल्याएको एकदम लोकल, प्योर लोकल, 101% लोकल फापरको पिठोको ढिँडो चाहिँ हामी खाँदैछौँ। त्यो पनि पुरा लोकल पारामा, लोकलिटी पारामा। सो यहाँ बुढीले चाहिँ यहाँ यो चटनीको लागि मसला, यो खुर्सानी अनि लसुन यहाँ चाहिँ पिस्दैछिन्।
मासुको
सो आजको भिडियोहरू हेर्दै जानु होला। यो मासु चाहिँ मैले जाल्पा चोकबाट ल्याएको छु क्या। त्यहाँ ट्याक्क प्राइम ब्याङ्कभन्दा मुनि चाहिँ एउटा डिपार्टमेन्ट स्टोर छ, त्योभन्दा मुनि चाहिँ मासु पसल छ कि, त्यो जाल्पा चोकको फेमस मासु पसल हो, त्यहाँबाट ल्याएको छु कि। एकदम हाइजिनिक हुन्छ कि त्यहाँ चाहिँ पुरा भक्तपुरबाट सुदूरपश्चिमदेखि मान्छे आउँछन् नि, त्यहाँ मात्रै हो र उता ललितपुरतिरबाट नै आउँछन् कि त्यहाँ मासु लिनुको लागि। एकदम सफा के, जस्तो अब चिनजान भइसकेपछि हुन्छ नि त, एकदम सरसफाइ, हाइजिनिक, स्वास्थ्यमा त कुनै भनौँ न, त्यहाँ त झिँगा त आउँदैन, झिँगा त भएको छ पार परै भएको छ। त्यस्तो मासु पसलबाट चाहिँ मैले मासु लिएर आएको छु। त्यो पनि प्यारेटको मासु, एकदम ओरिजिनल, एकदम सफा क्या, एकदम हाइजिनिक। उहाँ चाहिँ हाइजिनमा एकदम बवाल हुनुहुन्छ कि, उहाँ त अल्छी नै मान्नुहुन्न, पुरा बिहानदेखि पुरा सफा गरे गरे हो कि, घोटिया घोटे हो। अन्त अन्त त पुरा ठुस ठुस मासु पसल बनाइरहेको हुन्छ कि, त्यहाँ त कहाँ ठुस ठुस हुनु, पुरै बास्ना आइरहेको हुन्छ। हामी त्यहाँ जान्छौँ नि, नजिक गइसकेपछि मक मक बास्ना आइरहेको हुन्छ क्या। अनि त्यो भनेको हाइजिन, फुल हाइजिन भइहाल्यो। सबजना मान्छे त्यहीँ आउने भए। बिहान बिहान त त्यहाँ त लाइन बस्नुपर्छ, टोकनै लिनुपर्छ, त्यस्तो ठाउँ हो नि त। त्यस्तो ठाउँको मासु मैले ल्याएको छु क्या आज। सो जे जस्तो भए पनि एकदम राम्रो मासु लिएर आएको छु। त्यो पनि हामीले प्यारेटको ल्यायो नि त। ल, प्यारेटको मासु ल्याएको छु आज। प्यारेटको मासु अनि रसुवाको लोकल फापरको पिठो लिएको छु र ढिँडो पनि मस्त लोकलै खाने हो, अर्ग्यानिक भनेर अर्ग्यानिक हो नि। सो आजको भिडियो नि हेर्दै गर्नु होला, भिडियो त बब्बालै छ नि साथीहरू। यो चाहिँ हामीले अचार बनाउनुको लागि यो गोलभेडा पोलिरहेका छौँ ग्यासको फ्लेममा। अनि यता मासु, ओहो सही सेतो भएको है, यो बेसार हालेको हो, त्यो भएर नि पाइ पनि भएको छ नि त।
बेसार हालेर
मासु र आलु।
मासु अनि त्यहाँबाट ढिँडो अनि त्यहाँबाट आलु अनि अचार, रोटी होइन छोडो, रोटीको ठाउँमा ढिँडो अनि माम अनि त्यहाँबाट घिउ।
अनि आलु अनि रोटी।
भसक्कै खानुपर्छ र आज भसक्कै। अब हाम्रो मासु पनि लगभग पाक्न लाग्यो। अब यहाँ हामी धनियाँ राख्छौँ, धनियाँ पनि राखिसक्यो। अब यता के हो, यो चिया भयो।
हजुर
अनि यता यहाँ खाना नि पाकिसक्यो।
छैन त्यो नि
अचारको लागि, यहाँ अचारको लागि हो आज चटनी बबाल होला जस्तो लाग्छ। अर्को ढिँडोको लागि चटनी पनि पुरा रेडी भइसकेछ। ओ अचार चटनी, यो ढिँडोको लागि पानी पनि रेडी भइसकेको छ उम्लेर। भने यता फापरको पिठो तपाईँहरूले देख्न सक्नुहुन्छ, कस्तो अर्कै खालको पुरा सिमेन्ट सिमेन्ट टाइपको देखिन्छ है। त्यो सिमेन्ट त होइन साथी, यो त फापर पिठो हो, सिमेन्ट सिमेन्ट टाइपको देखिँदैछ होइन। सो जस फापर पिठोको ढिँडो आज मस्त खाने हो कि, बब्बाल छ है। ल हाल नानी। ओके, हाम्रो यहाँ पनिर पनि एकदम रेडी अवस्थामा छ। यो पनिर चाहिँ आजभन्दा लगभग 10-11 वर्ष पहिला बनाएको थिएँ कि मैले, 70 सालतिर बनाएको हो। बब्बाल छ। ल यो पनिर यहाँ मजाले घोल्ने हो फापरको पिठो। ओहो ढिँडो, आज फापरको ढिँडो खाने भयो त। ओहो मुखबाट पानी आइसक्यो नि साथीहरू, मेरो त आइसक्यो नि यो ढिँडो देखेर। अनि मासुको रस त्यतिकै राम्रो छ।
हजुर
यहाँ बुढी बनाउने ल ढिँडो।
भन्दैन नि तपाईँले
ओहो कस्तो अनुहार पनि अर्कै बनाएको त। ल गऱ्यौँ र यो फापर ढिँडो त पुरा अर्को अर्कै हुन्छ नि।
गर्नुभयो।
यो कोदोको जस्तो नि होइन, मकैको जस्तो नि होइन, यो त पुरा मिस्कट बनिरहेछ नि। चलाउँदैछु कि पुरा पवनै आनन्द आउने खालको नरम खालको रहेछ त।
तिमीलाई कसो लाग्यो नानी?
एकदम बेस्ट।
ल बबालै छ नि।
झन्नै लडेको नि।
कस्तो नरम नि यो त, पुरा घिउ हालेर बनाएको त है।
यता हेर्नु त एकचोटि, हेर्नु त, त्यहाँ थुक निल्दै बनाउँदै गएर
ओहो ल एकदम राम्रो भयो कि। छोरा त्यता मोबाइल हेरे हेर्दैछ, बन्द गरिदिनु।
छोरो मोबाइल हेर्न पारिसक्यो।
यो चाहिँ साथीहरू, यो मैले बनाउँदै गरेको ढिँडो चाहिँ एकदम अर्ग्यानिक हो क्या, फापरको ढिँडो, एकदम फापरको ढिँडो, एकदम अर्ग्यानिक। यो चाहिँ रसुवाबाट हामीले ल्याएका थियौँ अस्तिको दिनमा। सो आज चाहिँ हामीले चाहिँ यो फापरको ढिँडो चाहिँ खाने निटो गरेका छौँ कि। फापरको ढिँडो खाँदै गर्दाखेरि स्वास्थ्यको लागि एकदम हाइजेनिक हुन्छ अरे, एकदम बबाल हाइजेनिक हुन्छ अरे कि। त्यही भएको हुनाले सो हामीले चाहिँ यो ढिँडो चाहिँ आज खाने निटो गरेका छौँ बेलुका बेलुका कि। अब बिहान त अब खासै भ्याइँदैन, यसो चाहिँ नि अफिसतिर पनि जानु पऱ्यो नि त। सो त्यो भएको हुनाले अहिले म बेलुका बेलुका बनाइरहेको छु। सो भिडियोको क्वालिटी अलि बबाल नआउन पनि सक्छ, किनभने अँध्यारो छ नि त भन्नाले अलिकति रातिको समय भएको हुनाले अलिकति क्वालिटीमा केही कम्प्रोमाइज हुनसक्छ। सो यसलाई चाहिँ यो भिडियोलाई चाहिँ एकदम बबाल राम्रो मानेर हेरिदिनु होला भन्ने मेरो सुझाव तपाईँहरूको लागि मैले छोडिसकेको छु। भने अब म यो चाहिँ यस्तै बनाउँछु कि पुरा यस्तरी नै। मेरो चाहिँ देब्रे दाहिने दुइटै चल्छ कि। सो अरूले चाहिँ के गर्छन् भने यस्तो पुरा दाहिने मात्रै यसरी चलाउँछन्, मेरो चाहिँ ढिँडो पकाउँदाखेरि देब्रे पनि चल्छ है। ल हेर्नु साथीहरू, यस्तरी यो ढिँडो पकाउने प्रोसेस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी पनि पकाउन सकिन्छ, यसरी पनि पकाउन सकिन्छ। यो चाहिँ कुकरमा हालेर नै पकाउन सकिन्छ होइन। यस्तो नभयो, यो दाबीलाई यस्तो यस्तो पनि नभयो भने यो तपाईँहरूले चाहिँ मस्त कुकरमा राखेर सिटी लाउन सक्नुहुन्छ कि। सिटी तपाईँले जसरी चाहिँ त्यो खसीको खुट्टा ल्याएर चाहिँ सिटी लाउनुहुन्छ नि, हो त्यसरी लाउन सक्नुहुन्छ कि। मस्त दुई सिटीमा बब्बाल राम्ररी पाक्छ। अनि पाइसकेपछि खोटो जस्तो हुन्छ कि, खोटो खोटो भन्ने थाहा छ नि साथीहरूलाई। यो चाहिँ अब खोटो भन्नाले अब यो सालको खोटो पनि निस्किन्छ, सल्लाहको खोटो पनि निस्किन्छ। त्यो खोटो भनेको एक प्रकारको धुप हो कि। धुप ढिँडो चाहिँ यहाँ जुन यहीँ बन्नु लागिसक्यो, यहाँ कराईमै बन्नु लागिसक्यो। सो कुकरको कुरा छोडिदिउँ है। कस्तो हेर्दै आनन्द आउँछ कि। ओहो यता ल्याउनु नि कस्तो नरम छ त, बास्नै अर्कै आउने नि। ओहो ल बनाएको फापरको ढिँडो पनि पुरा पाकिसकेको अवस्था छ। अब यहाँ चटनी भयो ढिँडोको साथी के, अनि यहाँ मासु भयो। यो चाहिँ पुरा अर्ग्यानिक भन्दा एकदम सफा मासु हो क्या। यो चाहिँ प्यारेटको हो।
प्यारेटको।
अनि यता ढिँडो पनि अर्कै खालको छ त, फापरको ढिँडो है। जस मैले फापरको ढिँडो चाहिँ फर्स्ट टाइमै खाएको छु क्या। फापरको रोटी चाहिँ पनि फर्स्ट टाइमै खाएको हो मैले। यही भिडियोमा तपाईँहरूले यही च्यानलको भिडियोमा देख्न सक्नुहुन्छ, ओल्ड भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ फापरको जुन रोटी खाएको भिडियो मैले तपाईँहरूलाई देखाएको छु, त्यो पनि बब्बाल मिठो भएको थियो भने आज चाहिँ म फापरको ढिँडो खाँदैछु। ल बुढीले त्यहाँ ढिँडो खान सुरु पनि गरिसकेको अवस्था छ। र साथीहरू म चाहिँ फाइनल्ली अब फापरको ढिँडो खान सुरु गरिसकेको छु र खान्छु पनि। अनि टन्न खाने हो, झ्याममा सुत्ने हो, मस्त लाएर सुत्नुपर्छ क्या। जो मान्छे कम सुत्छ नि, निन्द्रा चाहिँ अनिन्द्रा हुन्छ नि, जो मान्छेलाई निन्द्रै लाग्दैन नि, त्यो मान्छेलाई भनेको डिप्रेसन हुने चान्स भनेको 99% हुन्छ। सो त्यही भएको हुनाले हामी मस्त सुत्नुपर्छ, मस्त खानुपर्छ। खाइसकेपछि लाग्छ कि पुरा शरीरको नसा नसामा पस्छ कि। अनि पसिसकेपछि हामी निनाउने काम गर्छौँ, निनाउँछौँ। सो थकाइ पनि लागिरहेको हुन्छ नि त, हामी दिउँसभरि कता कता डुल्छौँ, के गर्छौँ, कसो गर्छौँ, के के हुन्छ होइन, पुरा थकाइ पनि लागिरहेको हुन्छ। अनि हामी मस्त खान्छौँ, सुत्छौँ कि त्यो लाग्छ खानेकुराहरू। तपाईँहरूले पनि फिल गर्नु भएको छ नि साथीहरू। सो त्यही भएको हुनाले अब म खाना खान्छु, खाना खाइसकेपछि सुत्छु, सुतिसकेपछि फेरि भोलि बिहान उठ्छु। त्योभन्दा पहिला तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, कृपया भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। केही सुझावहरू छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि मैले भिडियो यहीँ नै टुङ्ग्याएँ साथीहरू। भिडियो छोटो मिठो भए पनि तपाईँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भन्दै आजको लागि भिडियो यहीँ नै बिट मारे। Tata, bye bye, see you.